नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को च्याप्टर क्यास फ्लो स्टेटमेन्टबाट ल्याएको छु। यसमा चाहिँ म डाइरेक्ट मेथड जुन छ, डाइरेक्ट मेथड, त्यो डाइरेक्ट मेथडबाट एउटा प्रब्लम सल्भ गरेर देखाउनेवाला छु। अलिकति फरक खालको क्वेसन पनि ल्याउनु भन्ने खालको कुरा स्टुडेन्टले ल्याउनु भयो भएर यो भिडियो मैले तयार गरेको छु। यो अलिकति डिफ्रेन्ट खालको क्वेसन नै छ है त। सबजना राम्रोसँग भिडियो हेर्नुहोस् फर्स्टदेखि लास्टसम्म, स्किप गर्ने काम नगर्नुहोस् है। फर्स्ट हेऱ्यो, बिचमा हेऱ्यो, लास्टमा हेऱ्यो, त्यस्तो नगर्नुहोस्। सिरियल्ली राम्रोसँग पुरै स्किप नगरिकन भिडियो राम्रोसँग हेर्नुहोला। अब यो रहेको छ पेज नम्बर 207 ओल्ड is gold अन्तर्गतको, र यो रहेको छ 20 नम्बर 2076 GIE सेटे भन्ने क्वेसन। योबाट म तपाईहरुलाई आजको यो भिडियोमा सल्भ गरेर देखाउँछु केही कुराहरू भनेर, ठिक छ। ल अब हेरौँ, क्यास फ्लो स्टेटमेन्टको फर्म्याट सबलाई थाहा छैन। Cash flow statement using direct method भनेर लेख्न नबिर्सिनुहोस्, पुरा इन्फर्मेसन। अब यहाँ सबभन्दा पहिला क्यास फ्लो स्टेटमेन्टमा केबाट सुरु हुन्छ भन्दाखेरि क्यास फ्लो फ्रम केबाट सुरु हुन्छ? क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट सुरु हुन्छ। Cash flow from operating activities भन्ने हुन्छ, त्योबाट सुरु हुन्छ। लेखौँ। अब यो cash flow from operating activities लेखिसकेपछि यसमा के याद गर्नुहोस् भन्दाखेरि यसमा पाँचवटा हेडिङ हुन्छ। मुख्य त पाँचवटा हेडिङ हुन्छ, तर यहाँ एउटा एक्स्ट्रा पनि आउँछ यो क्वेसनमा, त्यही भएर पनि यो क्वेसन सल्भ गरिरहेको छु। अलिकति फरक छ है त। मेन त पाँचवटा हेडिङ। फर्स्ट हेडिङ कुन हो भन्यो भने फर्स्ट हेडिङ हो क्यास कलेक्सन फ्रम, हुन त कस्टमर हो, तर यहाँ लेख्नुहोस् क्यास कलेक्सन फ्रम डेप्टर्स भनेर लेख्नुहोस्, सजिलो हुन्छ है त। डेप्टर्स या कस्टमर्स एउटै हो। अब क्यास कलेक्सन फ्रम डेप्टर्समा आउने क्वेसनमा के हो भन्दाखेरि इन्फर्मेसन सबभन्दा पहिला लेख्ने नै सेल्स हो। यो क्वेसनमा स्योर हुन्छ कि एडिसनल इन्फर्मेसनमा दिन्छ कि इन्कम स्टेटमेन्टमा दिन्छ। अब यहाँ एडिसनल इन्फर्मेसनमा दिएको छ, हेर्नुहोस्, सेल्स 8,50,000, 8,50,000 लेखौँ। अब यो पोजिटिभ कि नेगेटिभ, यसलाई ब्राकेट युज गर्ने कि नगर्ने भन्यो भने 8,50,000 सेल्स भनेको बिक्री, यो भनेको इन्कम। अब यो च्याप्टरमा क्यास फ्लो स्टेटमेन्टमा के याद गर्नुहोस् भन्दाखेरि इन्कम जति सबैलाई भने सबै नभनौँ होइन, क्यासवाला क्यास नेचरको इन्कमलाई हामीले के गर्छौँ भन्दाखेरि इन्कमलाई एड गर्छौँ, पोजिटिभ राख्छौँ। एक्सपेन्सेस पेड भनेकोलाई ब्राकेट युज गर्छौँ, माइनसमा राख्छौँ एक्सपेन्सेस पेड भने जतिलाई। यो कुरा बुझ्नुहोस्। एसेट्ससँग उल्टो रिलेसन हुन्छ, बढ्यो भने घटाउनुहोस्, घट्यो भने बढाउनुहोस्। लाइबिलिटीसँग सुल्टो रिलेसन हुन्छ, बढ्यो भने बढाउनुहोस्, घट्यो भने घटाउनुहोस्। त्यो कुरा ख्याल गर्नुहोस्। ओके, अब यो टाइटलमा सेल्स लेखेपछि यो त पोजिटिभ हो, पैसा आउँछ। यसमा अब के याद गर्ने भन्दाखेरि तपाईँले खोज्ने सेल्स पछाडि यो टाइटल हेर्नुहोस्, डेप्टर्स। डेप्टर्स क्वेसनमा खोज्ने, यो छैन भने बिल्स रिसिभल, एकाउन्ट रिसिभल खोज्ने। अब कुन चाहिँ छ हेरौँ। सबभन्दा पहिला खोजौँ, यहाँ ब्यालेन्स सिट दिएको छ इयर 1 र इयर 2 भनेर, अब खोजौँ है। तर यहाँ लाइबिलिटिज र एसेट्स भनेर छुट्याएर दिएको छैन, यो कुरा याद गर्नुहोस् है। ल अब हेर्नुहोस्, यहाँ दिएको छ डेप्टर्स, ठिक छ, डेप्टर्स भनेर दिएको छ। अब कहिलेकाहीँ डेप्टर्स दिएर बिल रिसिभल र एकाउन्ट रिसिभल पनि दिन्छ, त्यो दिएको छ छैन हेर्नुहोस्, दिएको छैन। ल अब यहाँ मैले लेखेँ, यहाँ लेखेको कुरालाई यसो टिक लगाएको हो, 1 2 3 4, 1 2 3 4। डेप्टर्स 80,000बाट 30,000 भएर छ, हेर्नुहोस् इयर 1 इयर 2 यसरी हेर्नु पऱ्यो। 80,000बाट 30,000 भने घट्यो, कतिले घट्यो? 50,000ले घट्यो। लेख्ने यहाँ 50,000ले घट्यो, डिक्रिज इन, ल डिक्रिज इन होइन त, 50,000ले घटेको छ नि त, त्यही भएर डिक्रिज इन डेप्टर्स 50,000। डेप्टर्स के हो? एसेट्स। एसेट्स घट्यो भने बढाउनु पर्यो, उल्टो रिलेसन हुन्छ भने नि, डिक्रिज हुँदा इन्क्रिज हुनु पर्यो, त्यही भएर प्लस पोजिटिभ। अब यो पछाडि मैले अघि देखाइसकेँ, यहाँ अरू केही छैन, एकाउन्ट रिसिभल बिल रिसिभल त्यही खोज्ने हो, छैन भने चाहिँ यो दुईटालाई जोडौँ, यता ट्रान्सफर गरौँ। 8,50,000 र 50,000 कति भयो जोड्दाखेरि? 9 लाख, 9 लाख लेख्ने। अब अर्को दोस्रो टाइटल हुन्छ cash paid to suppliers हो, तर हामी यहाँ सप्लायर्सको सट्टा लेख्छु म यहाँ क्रेडिटर्स, सजिलो हुन्छ, एउटै त हो नि, क्रेडिटर्स नै हो, सप्लायर नै क्रेडिटर हो नि त। ल क्यास पेड टु क्रेडिटर्स, यो क्यास पेड टु क्रेडिटर्समा हामीले सबभन्दा पहिला लेख्ने भनेको सिओजिएस, यानि कि कस्ट अफ गुड्स सोल्ड। अब यो कस्ट अफ गुड्स सोल्ड तपाईँलाई क्वेसनमा एडिसनल इन्फर्मेसनमै दिन्छ, नभए इन्कम स्टेटमेन्टमा। 4,50,000को छ। ल यो 4,50,000 यहाँ लेख्ने, केमा लेख्ने भन्दाखेरि ब्राकेटमा, किनभने कस्ट अफ गुड्स सोल्ड भनेको लागत हो क्या, जुन बेचेको गुड्स छ त्यसको कस्ट, त्यही भएर खर्च।
ब्राकेट युज गर्ने कस्ट भनेको भएर है त। अब यो पछाडि के लेख्ने भन्दाखेरि यो टाइटलमा कस्ट अफ गुड्स सोल्ड ब्राकेटमा राखेपछि प्लिज तुरुन्त हेर्ने कसलाई? क्रेडिटर्सलाई। यहाँ सेल्स लेखेपछि तुरुन्त हेर्ने डेप्टर्स भने जस्तो यहाँ कस्ट अफ गुड्स सोल्ड लेखेपछि तुरुन्त हेर्ने क्रेडिटर्सलाई। क्वेसनमा क्रेडिटर खोजौँ, क्रेडिटर छैन भने क्रेडिटर जस्तै बिल्स पेबल, एकाउन्ट पेबल हेर्ने। अब खोजौँ, प्राय दिन्छ। ल अब खोजौँ क्रेडिटर्स, यहाँ दिएको छ हेर्नुहोस्। क्रेडिटर जस्तै कहिलेकाहीँ बिल्स पेबल, एकाउन्ट पेबल दिन्छ, छ कि छैन हेर्नुहोस् है। छ भने म टिक लगाइहाल्छु, छैन। ल अब यो क्रेडिटर्स हेर्नुहोस्, 1 2 3, एमाउन्ट गडबड नहोस् है, 1 2 3। ल 50,000बाट 30,000 भएछ, के भएछ? क्रेडिटर्स घटेछ। ल डिक्रिज इन क्रेडिटर्स 20,000 लेख्नुहोस्। डिक्रिज इन क्रेडिटर्स कति हजार? 20,000। अब किन ब्राकेट लेखिहाले भन्यो भने क्रेडिटर्स भने लाइबिलिटिज हामीले आफैले पत्ता लगाउनु पऱ्यो, किनभने क्वेसनमा एसेट्स लाइबिलिटी छुट्याएर दिएको छैन, तपाईँले आफैले आइडेन्टिफाई गर्नु पऱ्यो कुन एसेट्स र कुन लाइबिलिटिज। डेप्टर्स एसेट्स हो, क्रेडिटर्स लाइबिलिटिज हो। लाइबिलिटिज बढ्यो, सरी लाइबिलिटिज घट्यो, घटाउनु पऱ्यो। अब यो क्रेडिटर्स पछि बिल्स पेबल, एकाउन्ट पेबल छ कि छैन अघि नै हामीले हेऱ्यौँ, त्यो छैन। छैन भनेपछि यो टाइटलमा के लेख्नुपर्छ भन्दाखेरि स्टक यानि कि इन्भेन्ट्री, त्यो प्राय क्वेसनमा हुन्छ नै। यहाँ पनि छ हेर्नुहोस् स्टक, कहिलेकाहीँ इन्भेन्ट्री दिन्छ, एउटै हो। ल अब स्टक के भएको छ हेर्नुहोस्, 1,50,000बाट 2 लाख भएछ, के भएछ? इन्क्रिज। कतिले? 50,000ले। लेख्ने इन्क्रिज इन स्टक भनेर लेख्ने। भर्खर भनेको कतिले इन्क्रिज भएछ स्टक भन्दाखेरि 50,000ले, 50,000 लेख्ने। स्टक भनेको के हो? लाइबिलिटिज हो? होइन, स्टक भनेको एसेट्स हो, एसेट्स साइडमा हुन्छ है। स्टक, क्लोजिङ स्टक या इन्भेन्ट्री होइन, त्यो एसेट साइडमा हुने हो। एसेट्स बढ्यो, बढेकोलाई हामीले के गर्नुपर्छ? एसेट्स बढ्यो भने घटाउनुपर्छ। Are you clear? ल यही तिनवटा हो आइटम यो क्यास पेड टु क्रेडिटर्समा जाने मेन। प्राय हेर्नुहोस् ओल्ड is गोल्डमा क्वेसनहरू दिएको पुरानो questions, cost of goods sold हुन्छ नै, क्रेडिटर्स हुन्छ नै, स्टक त दिएकै छ। हेर्नुहोस् यही तिनवटा, यहाँ दुईवटा, यहाँ तिनवटा, यो याद गर्नुहोस् है, तपाईँलाई धेरै सजिलो हुन्छ। ल अब हिसाब गरौँ यसको कति हुन्छ। यो तिनटै माइनसवाला हो, माइनसमा हुन्छ। 4,50,000 र यो भयो 5 लाख, 5,20,000, ब्राकेटमा 5,20,000। यो पछाडि तेस्रो नम्बर लेख्ने, तेस्रो नम्बर हो हाम्रो title cash paid to employees. लेख्नुहोस् राम्रोसँग है, स्पेसल्ली फर्म्याट हेर्नुहोस्, मैले भनेको फर्म्याटमा के के छ हेर्नुहोस् आइटम, अनि त्यो आइटम भएकोलाई राम्रोसँग याद गर्नुहोस्, अनि त्यही याद गरिसकेपछि अनि क्वेसन गर्न थाल्नुहोस्, प्र्याक्टिस गर्नुहोस् फर्म्याट पुरै तानेर, अनि बल्ल तपाईँको कन्फिडेन्टका साथ एक्जाममा गर्नुहुन्छ र अनि मिल्छ भने है, एकदम सिरियसली त गर्नु पऱ्यो नि त। ल cash pay to employees and other expenses भनेर लेख्ने, अन्डरलाइन। अब यसमा मेन जाने भने जति पनि खर्चहरू छ नि त्यो सबै यहीँ राख्ने है, जति पनि खर्चहरू छन् cash pay to employees and other एक्सपेन्समा, चाहे एडिसनल इन्फर्मेसनमा होस् चाहे यता होस्, पहिला एडिसनल इन्फर्मेसनको कुरा होस् होइन, एडिसनल इन्फर्मेसनको कुरा गरौँ। जति पनि खर्चहरू छ नि, operating expenses, administrative expenses, salary, के अरे अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन, त्यो खर्चहरू राख्नु पऱ्यो एडिसनल इन्फर्मेसनबाट त्यहाँ। अब यहाँ त प्राय यो क्वेसन हेर्नुभयो भने बोर्ड क्वेसन अपरेटिङ एक्सपेन्सेस नै भनेर दिएको हुन्छ, यही लेखौँ, अपरेटिङ एक्सपेन्सेस पहिला लेखौँ है त, यही दिन्छ, यही नै लेखेँ, लगभग यो सेयरै दिन्छ अपरेटिङ एक्सपेन्सेस, कि एडिसनलमा कि नभए इन्कम स्टेटमेन्टमा, ब्यालेन्स सिटमा दिँदैन यो। ल अपरेटिङ एक्सपेन्स अब के गर्ने भन्यो भने यहाँ डेप्रिसिएसन भनेको छ। डेप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस। यो के गरी इन्डाइरेक्ट मेथडको क्यास फ्लो भइदिए भए हामीले इन्डाइरेक्ट मेथडमा यो डेप्रिसिएसन 30,000 राख्नु पर्थ्यो, तर यो डाइरेक्ट मेथडमा डेप्रिसिएसनलाई टोटल्ली आउट गर्ने, आउट। मैले फेरि पनि भने है, डेप्रिसिएसन क्वेसनमा आयो भने डेप्रिसिएसनलाई डाइरेक्ट मेथडको क्यास फ्लोमा टोटल्ली आउट गर्ने, यसलाई रेकर्डै गर्नु भएन काहीँ पनि। भनेपछि अपरेटिङ एक्सपेन्सेस 1,50,000, त्यसमा यो 30,000 के गर्नु पर्यो, घटाउनु पर्यो, किनभने यहाँ क्वेसनमा के छ, इन्क्लुडिङ। एक्सक्लुडिङ भने भए घटाउनु पर्दैन थियो। फेरि भने मैले यहाँ एक्सक्लुडिङ भन्यो भने एक्सक्लुड गरेको, एक्सक्लुडिङ भन्यो भने 1,50,000मा 30,000 नघटाउने, 1,50,000 लेख्ने अपरेटिङ एक्सपेन्सेस। तर इन्क्लुडिङ भनेपछि डेप्रिसिएसन 1,50,000मा 30,000 घटाएर अनि मात्र राख्ने। ल घटाउँ सबजना, यहीँनिर घटाएर देखाइदिनुहोस्। 1,50,000, माइनस 30,000, 1,50,000 माइनस 30,000, यो हुन्छ तपाईँको 1,20,000। अब यहाँ खर्च एक्सपेन्सेस, एक्सपेन्सेस भन्ने बित्तिकै ब्राकेट भनेको थियो अघि भर्खर होइन, इन्कम भए पो आउने पैसा भए पो पोजिटिभ, खर्च भनेपछि त पैसा जान्छ नेगेटिभ। अब अपरेटिङ एक्सपेन्सेस पछाडि तपाईँ के हेर्नुहोस् भन्दाखेरि माथि दिएको इन्फर्मेसन, यो ब्यालेन्स सिटमा दिएको इन्फर्मेसन हेर्ने। के हेर्ने भन्दाखेरि आउटस्ट्यान्डिङ एक्सपेन्सेस, अघि नै भने नि खर्च नै हेर्ने हो। अब ब्यालेन्स सिटमा पनि तपाईँ हेर्नुहोस् प्रिपेड एक्सपेन्सेस र आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अब यहाँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि फेला पारेँ, प्रिपेड एक्सपेन्सेस पनि फेला पारेँ। हेर्नुहोस् यहाँ के राख्ने रे, एक्सपेन्सेस, प्रिपेड र आउटस्ट्यान्डिङ। कहिलेकाहीँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेन भने एक्सपेन्सेस ड्यु होइन, या वेजेस ड्यु भनेर देला। प्रिपेड एक्सपेन्सेस दिएन भने यहाँ कहिलेकाहीँ तपाईँलाई एडभान्स एक्सपेन्सेस, एडभान्स स्यालेरी देला, त्यसलाई राख्नुपर्छ। ल सबभन्दा पहिला आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई हेरौँ के छ। हेर्नुहोस् है, 1 2 3 4 5, न गल्ती नहोस् भनेर गनेको है। 30,000 छ, 10,000 भएछ है, 30,000बाट 10,000 भएछ। हेर्नुहोस् आउटस्ट्यान्डिङ एक्सपेन्सेस घट्यो कि बढ्यो? घट्यो। कतिले घट्यो? 20,000ले। अब लेखौँ यहाँ 20,000ले घट्यो। के घट्यो भनेको भर्खर डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस। के गरी लाइबिलिटिज र एसेट्स छुट्याएर दिए भए यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस तपाईँलाई केमा दिन्थ्यो? लाइबिलिटिज साइडमा दिन्थ्यो, ठिक छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस लाइबिलिटिज घट्यो 20,000ले भनेपछि लाइबिलिटिज घट्यो भने हामीले घटाउनु पर्यो, एउटा भयो। ओके, नेक्स्ट हेर्नुहोस्, अब पालो आयो प्रिपेड एक्सपेन्सेसको। यहाँ छ 20,000, 30,000 भएछ, बढेछ कि घटेछ? बढेछ, 10,000ले बढेछ। लेख्नुहोस् इन्क्रिज इन प्रिपेड एक्सपेन्सेस है त, 10,000ले बढेको छ, त्यही भएर यहाँ लेख्ने 10,000, अनि के लेख्ने यहाँ? Increase in prepaid expenses, in prepaid expenses यसरी लेख्ने। प्रिपेड एक्सपेन्सेस भनेको के हो? ब्यालेन्स सिटमा छुट्याएर दिए भए यो हुन्थ्यो एसेट्समा। एसेट्ससँग उल्टो रिलेसन, बढ्यो भने के गर्नु पर्यो? घटाउनु पर्यो, ठिक छ। ल यो भयो तपाईँको यो टाइटलमा जाने। अब यहाँ लाइन तान्ने, यो तिनवटा हिसाब गरौँ, 120, 20, 10, यो सबै माइनसवाला आइटम भनेपछि यो ब्राकेटमा 1,50,000, माइनसमा 1,50,000। यो पछाडि चौथो नम्बरमा टाइटलमा जाने आइटम के हो? Interest expenses, interest on debenture, interest on loan, interest paid, interest expenses, जेसुकै भन्नुहोस् यहाँ दिएको छ। हेर्नुहोस् इन्ट्रेस्ट पेड 10,000, चौथो टाइटलमा लेख्नुहोस् इन्ट्रेस्ट पेड, यहाँ लेख्ने इन्ट्रेस्ट पेड, बुझ्नुभयो? अनि सिधै इन्ट्रेस्ट पेड कहाँ लेख्ने? यहाँ लेखिरहनु पर्दैन, लेफ्ट साइडमा, सिधै राइट साइडमा राख्ने। इन्ट्रेस्ट पेड कति छ? ब्याज तिरेको 10,000, 10,000 लेख्ने, यतिकै छोड्ने होइन है, गलत हुन्छ नि फेरि। पेड भनेपछि पैसा जान्छ, ब्राकेट सिद्धो। 5 नम्बरको टाइटल पनि दिएको छ यहाँ, ट्याक्स पेड, दिएन भने लेख्नु परेन है, क्वेसनमा इन्ट्रेस्ट पेड दिएन भने लेख्नु परेन, ट्याक्स पेड दिएन भने लेख्नु परेन, तर यहाँ दिएको छ। ल लेखौँ ट्याक्स पेड कति हजार? 20,000। ल ट्याक्स पेड कति हजार लेख्ने? ट्याक्स पेड लेख्ने 20,000, क्वेसनमै छ। ल ब्राकेट, पेड भनेपछि त ब्राकेटमा। अब यहाँसम्म गरेर खास लाइन तानेर net cash flow from operating activities लेख्नुपर्ने, तर यो क्वेसनमा यहाँ एक दुईवटा एक्स्ट्रा चिज दिएको छ। यहाँ हेर्नुहोस् है, यो हाम्रो अपरेटिङ एक्टिभिटिज हो किन? अपरेटिङ एक्टिभिटिज गरिरहेको छौँ नि, अपरेटिङ एक्टिभिटिजमा सबै करेन्ट एसेट्स र करेन्ट लाइबिलिटिजमा राख्ने हो क्या। करेन्ट एसेट्स करेन्ट लाइबिलिटिज सबै यहीँ राख्नुपर्छ, के बाहेक? क्यास र ब्याङ्क बाहेक। क्यास र ब्याङ्क त करेन्ट एसेट्स हो नि, त्यसलाई लास्टतिर राख्ने, तर सबै क्यास र ब्याङ्क बाहेक सबै करेन्ट एसेट्स करेन्ट लाइबिलिटिजलाई यही टाइटलमा राख्नुपर्छ। अब यहाँ अर्को छ के, यहाँ हेर्नुहोस् है, म देखाउँछु। एउटा ब्याङ्क ओभरड्राफ्ट छ, यो हाम्रो करेन्ट लाइबिलिटिज हो एभ्री वान। अर्को छ सर्ट टर्म इन्भेस्टमेन्ट, यो पनि हाम्रो के हो? करेन्ट एसेट्स। यो पनि करेन्ट, यो पनि करेन्ट, यो करेन्ट लाइबिलिटिज, यो करेन्ट एसेट्स। यो दुईटालाई तपाईँले केमा राख्ने भन्दाखेरि त्यहाँ तपाईँले यो क्वेसनको लागि 6 टाइटल लेख्नुपर्छ, cash from extraordinary activities भनेर लेख्नुपर्छ। यो टाइटल तपाईँले लेख्नु पर्यो एक्स्ट्रा यो क्वेसनमा, ठिक छ। अनि यहाँनिर के लेख्ने भन्दाखेरि अब त्यही एसेट्स बढाएको छ कि घटाएको छ, लाइबिलिटिज के भएको छ हेर्ने है त। ल अब यो ब्याङ्क ओभरड्राफ्ट हेर्नुहोस् त, यहाँ के भएको छ? 2 3 4, यहाँ के भएको छ हेर्नुहोस्, ब्याङ्क ओभरड्राफ्ट 60,000बाट 1 लाख भएछ, बढेछ कि घटेछ? बढेछ। इन्क्रिज इन ब्याङ्क ओभरड्राफ्ट 40,000। Increase in bank overdraft, bank overdraft कति हजार? Increase in bank overdraft 40,000। Bank overdraft के हो? Liabilities, current liabilities. Liabilities बढ्यो, यो पनि बढाउनु पर्यो भनेपछि पोजिटिभ। अब अर्को आयो सर्ट टर्म इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट मात्र भइदिए भए लङ टर्म हुन्थ्यो, इन्भेस्टमेन्ट मात्र भइदिए भए इन्भेस्टिङ एक्टिभिटिजमा जान्थ्यो। सबजना बुझ्नुहोस् है, धेरैजना झुकिनुहुन्छ। कहिलेकाहीँ सर्ट टर्म इन्भेस्टमेन्टको सट्टा मार्केटेबल सेक्युरिटिज पनि आउँछ, एउटै हो। सर्ट टर्म इन्भेस्टमेन्ट भने भएर यसलाई तपाईँले इन्भेस्टिङ एक्टिभिटिजमा राख्ने होइन। करेन्ट यो के अरे करेन्ट एसेट्स हो यो, यसलाई अपरेटिङ एक्टिभिटिजमै राख्नुपर्छ। यसलाई होस् चाहे मार्केटेबल सेक्युरिटिजलाई होस् है त। ल अब गरौँ short term investment current assets भएर 1 2 3 4 5 उयो 30,000बाट कति भएछ? 20,000 भएछ। हेर्नुहोस् है त के भएछ, घटेछ। Decrease in short term investment भनेर लेख्ने, decrease in short term, ल सर्ट टर्म इन्भेस्टमेन्ट भनेर लेख्ने। ल decrease in short term investment, decrease भएछ कति? 30,000बाट 20,000 भनेपछि 10,000 घटेछ। ल अब ख्याल गर्नुहोस् है आफै। सर्ट टर्म इन्भेस्टमेन्ट भनेको के हो? एसेट्स। एसेट्स डिक्रिज भयो भने चाहिँ यो के हुने भयो? इन्क्रिज गर्नु पर्यो, पोजिटिभ। त्यही भएर 40 र 10 यो दुईवटा जोडौँ, यता ट्रान्सफर गरौँ, 50,000 पोजिटिभ। अब बल्ल यहाँ लाइन तान्ने अनि लेख्ने यहाँ के? नेट क्यास फ्लो फ्रम, आज यो दुईवटा एक्स्ट्रा काम गर्नु पर्यो नि त। नेट क्यास फ्लो फ्रम कुन एक्टिभिटिज? Operating activities. ल अपरेटिङ एक्टिभिटिज यहाँ लेखौँ। यहाँ के लेखेर रिप्रेजेन्ट गर्ने? ए। ल अब माथि गरौँ हिसाब, 9 लाख उ त्यो के के छ सबै गरौँ है त। सबभन्दा पहिला 9 लाख, अनि त्यसपछि माइनस 5,20,000, माइनस 5,20,000, माइनस 1,50,000, माइनस 1,50,000, माइनस 10,000, माइनस 10,000, माइनस 20,000, माइनस 20,000, अनि अर्को प्लस 50,000, प्लस 50,000, यो आउँछ 2,50,000। कति आयो? 2,50,000। ल यो 2,50,000 यहाँ लेख्नुहोस्। यो भयो cash flow from operating activities है, पोजिटिभमा 2,50,000 है, नेगेटिभ होइन नि फेरि। अब यो पछाडि के लेख्ने भन्यो भने यहाँ बी लेख्ने, cash flow from investing activities भनेर लेख्ने, इन्भेस्टिङ एक्टिभिटिज। ल अब क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा त्यही फिक्स एसेट्स र इन्भेस्टमेन्ट मात्र राख्ने हो। अब फिक्स एसेट्स र इन्भेस्टमेन्ट खोजौँ है त। फिक्स एसेट्स यहाँ कुन छ हेरौँ है, यो क्यास ब्यालेन्स त होइन, त्यो लास्टमा लेखिन्छ। यी इन्भेस्टमेन्ट छ अनि फिक्स एसेट्स नेट छ, हेर्नुहोस् दुईवटा छ, अरू केही छ यहाँ छैन। अनि यहाँ फिक्स एसेट्सको तल के भनेको छ हेर्नुहोस् है राम्रोसँग सबजना। यहाँ फिक्स एसेट्सको केही लेखाएको छ छैन भनेपछि कहाँको हेर्नु पर्यो? ब्यालेन्स सिटको आइटम हेर्नु पर्यो। अब फिक्स एसेट्स यहाँ के लेखाएको छ हेर्नुहोस् त, नेट। नेटको अर्थ हो डेप्रिसिएसन कटाएर आएको भ्यालुलाई हामी भन्छौँ नेट। डेप्रिसिएसन कटाएर आएको भ्यालुलाई हामी भन्छौँ के? Net fix assets. अब यसलाई के गर्ने भन्यो भने नि प्लिज कन्फ्युज नहुने। यहाँ तपाईँलाई क्वेसनमा के गरी नेट भनेको छ भने यो त डेप्रिसिएसन कटाइसकेको छ भनेर बुझ्ने। त्यही भएर जुन यो 30,000 छ नि अघि न डेप्रिसिएसन भनेर यहाँ क्वेसनमा दिएको छ, पक्नुहोस् है, यो जुन डेप्रिसिएसन भनेर 30,000 दिएको छ नि, यो 30,000 यो फिक्स एसेट जुन छ नि करेन्ट इयर, हाम्रो इयर टू भने करेन्ट इयर हो नि, यो इयर टू करेन्ट इयर जुन छ 3 लाख, यो 3 लाखमा यो डेप्रिसिएसन 30,000 जोड्ने अनि कम्पेयर गर्ने। किन हामीले माथि गर्नु पर्यो? तल एडिसनल इन्फर्मेसनमा फिक्स एसेट्सको केही पनि दिएको छैन, त्यही भएर फिक्स एसेट्स नेट भनेर दिएपछि तपाईँले के नेट नभएको भए यहाँ बढा हुन्थ्यो, 3 लाखबाट 1,30,000 घटाउँथ्यो राख्थ्यौँ। तर अहिले के गर्ने, नेट भनेको कारणले यो 30,000 डेप्रिसिएसन सिधा के गर्नुहोस् भन्दाखेरि करेन्ट इयरको, इयर टू भने करेन्ट इयर हो नि त, करेन्ट इयरको फिक्स एसेट्समा जोड्नुहोस्। 3 लाख र 30,000 जोड्दा कति भयो? 3,30,000। 3,30,000 र 1,30,000 कम्पेयर गर्नुहोस्, कतिले बढ्यो? 2 लाखले हो। त्यो 2 लाख तपाईँले यहाँ लेख्नु पर्यो। 2 लाख के भनेर लेख्ने भन्दाखेरि ल भन्नुहोस् त, यहाँ इन्क्रिज भएको हो कि डिक्रिज भयो? डिक्रिज भएको हो होइन नि, इन्क्रिज भएको हो नि त, बढेको छ नि त। अब बढेकोलाई तपाईँले यहाँ इन्क्रिज भन्दा के लेख्नुहुन्छ? पर्चेज।
Purchase of fix assets भनेर लेख्ने। क्लियर भयो? के गरी त्यसरी नेट भनेर दियो भने क्वेसनमा डेप्रिसिएसन छ भने डेप्रिसिएसन पहिला त्यो करेन्ट इयरको फिक्स एसेट्समा जोड्ने अनि बल्ल कम्पेयर गर्ने है त। ल, पर्चेज अफ फिक्स एसेट्स लेख्ने। पर्चेज गर्दाखेरि पैसा जान्छ, त्यही भएर ब्राकेट। पर्चेज गर्नु भनेको एसेट्स बढ्नु, एसेट्स बढ्यो भने घटाउनु पर्यो, जसरी बुझ्दा नि भयो। अब यो फिक्स एसेट्स पछि क्वेसनमा अघि नै मैले यहाँ टिक लाएको थिएँ, इन्भेस्टमेन्ट ल्याएको छैन, इन्भेस्टमेन्टको गरौँ। 1 लाखबाट 50,000 भएछ, घटेछ कि बढेछ? घटेछ। डिक्रिज इन इन्भेस्टमेन्टको सट्टा हामी लेख्छौँ sale of investment, sales of investment, नभए इन्भेस्टमेन्ट सोल्ड भनेर लेख्नु भए पनि हुन्छ, सेल्स अफ इन्भेस्टमेन्ट। ल, कति हजारको इन्भेस्टमेन्ट सोल्ड गरेछ भन्दाखेरि 50,000को, 1 लाख माइनस 50,000, 50,000को। सेल गर्दा पैसा आउँछ कि आउँदैन? पैसा आउँछ, त्यही भएर पोजिटिभ। सेल गर्दा पैसा आउँछ, त्यही भएर पोजिटिभ भयो, यहाँ राख्यो। ठिक छ। अब यो पछाडि अरू के पनि छैन, यहाँ लाइन तानौँ। ल, 2 लाख, यो नेगेटिभ 2 लाख माइनस 50,000 कति हुन्छ? नेगेटिभ 1,50,000, माइनस 1,50,000 भनौँ न, होइन? अब यसलाई यहाँ तपाईँले के लेख्ने? Net cash flow from investing activities लेख्ने। यहाँ तपाईँले के लेख्ने? बी भनेर लेखिदिनुहोस्, होइन? इन्भेस्टिङ एक्टिभिटिज यो भयो, यो अपरेटिङ। अब पालो आयो लास्ट एक्टिभिटिज, त्यो के हो? क्यास फ्लो फ्रम फाइनान्सिङ या फिनान्सिङ एक्टिभिटिज भनेर लेख्ने। ठिक छ। फाइनान्सिङ एक्टिभिटिजमा यानि कि यो फिनान्सिङ एक्टिभिटिजमा के के राख्ने भन्दाखेरि जस्तै सेयर क्यापिटल मेन आउने आइटम भन्छ है, सेयर क्यापिटल, डिभेन्चर, डिभेन्चर आएन भने लोन आउँछ क्वेसनमा, अर्को डिभिडेन्ड पेड, यही हो मेन। कहिलेकाहीँ सेयर प्रिमियम आउँछ, सेयर प्रिमियम आयो भने यही लेख्ने इन्क्रिज डिक्रिज भनेर। अब यहाँ के के छ खोजौँ, पहिला ब्यालेन्स सिटबाट हेरौँ। सेयर क्यापिटल छ एउटा, एउटा डिभेन्चर छ, अनि अर्को के छ हेर्नुहोस् है, यो त सबै ल्याइसक्यो, अरू त यो टिक लागेको सबै, यो सेयर क्यापिटल र डिभेन्चर अहिले म लेख्छु। क्रेडिटर्स ब्याङ्कबाट आउटस्ट्यान्डिङ यो भयो, यताको सबै ल्याइसक्यो, क्यास ब्यालेन्स लास्टमा लेख्ने, अनि डिभिडेन्ड पेड छ, रिडेम्सन अफ डिभेन्चर पनि छ, ल त्यसको बारेमा भनौँला तलको। सेयर क्यापिटल हेर्नुहोस् के छ, सेयर क्यापिटल 1 लाखबाट 3,50,000 भएछ। सेयर क्यापिटल एउटै एमाउन्ट, यानि 1 लाख, यानि 1 लाख दियो भने काहीँ पनि रेकर्ड गर्नु हुँदैन, तर सेयर क्यापिटल प्राय बढेकै दिन्छ, बढ्यो भने इन्क्रिज लेख्ने होइन, लेख्ने issue of share capital, issue of share capital भनेर लेख्ने। ल सेयर क्यापिटल कति इस्यु हेर्नुहोस् है, हाम्रो इस्यु भएको छ, इस्यु क्यापिटल भने चाहिँ 1 लाखबाट 3,50,000 भएपछि कति भयो? 2,50,000, 2,50,000। इस्यु हुनु भनेको सेयर क्यापिटल बढ्नु, इन्क्रिज हुनु, सेयर क्यापिटलमा लाइबिलिटिज, लाइबिलिटिज बढ्यो भने पोजिटिभ। अर्को छ डिभेन्चर्स, यहाँ हेर्नुहोस् डिभेन्चर, डिभेन्चर के भएको छ हेर्नुहोस्, 2 लाखबाट 1 लाख घट्यो कि बढ्यो? घट्यो। कतिले घट्यो? 2 लाख माइनस 1 लाख, 1 लाखले घट्यो। अब यहाँ हेर्नुहोस् घट्यो भनेपछि तपाईँले यहाँ लेख्नुहोस् रिडेम्सन अफ डिभेन्चर, हेर्नुहोस् है रिडेम्सन अफ डिभेन्चर भनेर लेख्ने। अब कति लेख्ने भन्यो भने यहाँ घटेको कति छ हेर्नुहोस् त, 2 लाखबाट 1 लाख घटेको छ नि, भनेपछि 2 माइनस 1 लाख कति हुन्छ? 1 लाखले घट्यो। यहाँ 1 लाख लेख्नुपर्ने तर लेख्न पाइँदैन, किन भन्दाखेरि नि यहाँ हेर्नुहोस् त मुनिपट्टि redemption of debenture at 10% premium, 1 लाखले घटेको हो किन, त्यही भएर यहाँ 1 लाख लेख्नु भएन, 1 लाख त लेख्ने हो। प्रिमियममा रिडेम्सन भएको छ कि, रिडेम्सन भनेको के? डिभेन्चरको पैसा फिर्ता गरे रे, तिर्यो रे। कसरी फिर्ता गरे रे? 10% प्रिमियममा, प्रिमियममा भने बढीमा, धेरैमा। कति पैसा रिडेम्सन गरेको, तिरेको? 1 लाख, त्यसमा 10% प्रिमियममा भनेपछि प्रिमियम भने त बढीमा हो नि त, बढीमा हो भनेपछि तपाईँले यहाँ प्लस गर्ने 10% भनेपछि के को 10% गर्ने भने यो 1 लाखको 10% गर्ने, अरूको होइन। त्यहाँ क्वेसनमा दिएको 1 लाखको, क्वेसनमा सरी क्वेसनमा दिएको 2 लाखको, क्वेसनमा दिएको 1 लाखको होइन के, जुन रिडेम्सन अफ डिभेन्चर भनेर हामी यहाँ लेख्नुपर्छ नि 1 लाख हो, यो 1 लाखको तपाईँले गर्नु पऱ्यो 10%, 1 लाखको 10% हुन्छ 10,000, यही 1 लाखको 10% गरे है, यही 1 लाखको 10% 10,000। अब 1 लाख र 10,000 हुन्छ 1,10,000। रिडेम्सन भनेको घट्नु, डिभेन्चर घट्नु भनेको लाइबिलिटिज घट्नु, लाइबिलिटिज घट्यो भने नेगेटिभ, कुरा सिद्धियो।
ल यो पनि भयो डिभेन्चरको, यो तलपट्टिको रिडेम्सनको यो पनि काम भयो। अब आयो अर्को लास्ट डिभिडेन्ड पेड, लेखौँ 40,000, लेखौँ है सबजना। डिभिडेन्ड पेड कति? डिभिडेन्ड पेड 40,000। पेड भनेपछि जहिले पनि ब्राकेटमा कुरै सिद्धियो। डिभिडेन्ड पेड कहिलेकाहीँ झुक्कनलाई क्यास डिभिडेन्ड भन्ला, त्यही लेख्ने हो सिधै, क्यास डिभिडेन्ड सिधै एमाउन्ट ब्राकेटमा। ल अब गर्नुहोस् हिसाब। नेट क्यास फ्लो फ्रम कुन एक्टिभिटिज? फाइनेन्सिङ एक्टिभिटिज लेख्ने। यो हाम्रो के हो? सी। ल अब हिसाब गर्नुहोस् है त। 2,50,000 यो भइहाल्यो। 2,50,000 माइनस 1,10,000, 1,10,000 अनि प्लस ए सरी माइनस 40,000, माइनस 40,000, यो आउँछ 1 लाख पोजिटिभमा। केमा आयो? फाइनेन्सिङ एक्टिभिटिज 1 लाख पोजिटिभमा। ल यो 1 लाख पोजिटिभमा। अब यहाँ लाइन तान्ने। अब यसको एमाउन्ट म अर्को पेजमा लेख्छु है त। यो तिनवटा हिसाब गर्ने है त। यो तिनवटा अपरेटिङ एक्टिभिटिज कति? 2,50,000 होइन, यो 2,50,000 operating activities. Financing investing activities कति? Minus 1,50,000, minus 1,50,000 अनि प्लस भर्खर निकालेको कति? 1 लाख। ल 1 लाख प्लस 1 लाख, यो आउँछ तपाईँको हिसाब गर्दाखेरि कति आउँदो रहेछ भन्दाखेरि आउँदो रहेछ 2 लाख। अब त्यो 2 लाखलाई तपाईँले यहाँ के लेख्ने? 2 लाखलाई यहाँनिर 2 लाख है, त्यहाँ मैले लाइन तानिसकेँ। यहाँ 2 लाखलाई तपाईँले के लेख्ने भन्दाखेरि net changes in cash and cash equivalent भनेर लेख्ने। यही 2 लाख कसरी आयो अघि नै मैले निकालिसकेँ, भनिदिइसकेँ। यहाँ लेखिदिनुहोस् A plus B plus C, operating, investing र फाइनेन्सिङ। यो पछाडि यहाँ लेख्नुहोस् एड भनेर, अनि लेख्नुहोस् ओपनिङ ब्यालेन्स। ल ओपनिङ ब्यालेन्स कसको ओपनिङ ब्यालेन्स भन्यो भने क्वेसन हेरौँ। क्वेसनमा क्यास छ भने क्यास लेख्नुहोस्, ब्याङ्क छ भने ब्याङ्क लेख्नुहोस्। कसको छ? क्यास ब्यालेन्स भनेको छ, opening cash balance. Opening cash balance लेख्ने 1,50,000, इयर वानको हुन्छ जहिले पनि ओपनिङ ब्यालेन्स है। ल ओपनिङ ब्यालेन्स अफ क्यास भनेर लेख्नुहोस्, कति रे? 1,50,000। ल 1,50,000 इयर वानको है, प्रिभियस इयरको हुन्छ जहिले पनि ओपनिङ ब्यालेन्स 1,50,000 लेख्यो। यो दुईवटा जोडौँ 3,50,000 हुन्छ। यसलाई डबल लाइन क्लोज गरिदिनुहोस्। ओपनिङ ब्यालेन्स जोडेर आएको जुन रिजल्ट छ लास्टमा त्यसलाई हामी भन्छौँ क्लोजिङ ब्यालेन्स अफ क्यास 3,50,000। अब यो आएपछि तपाईँ यहाँ तान्नुहोस् लाइन, फर्मेटलाई क्लोज गरौँ, म पनि यहाँ गर्छु। ल क्लोजिङ ब्यालेन्स अफ क्यास कति आयो? 3,50,000 हो। यही 3,50,000 खास यहाँ दिनुपर्ने, तर यहाँ क्वेसनमा वाट दिएको छ है। वाट भने तपाईँले आफूले निकाल्नु पर्यो एक्जाममा, तर यहाँ तपाईँलाई क्वेसनमा तलपट्टि दिएको छ क्लोजिङ क्यास ब्यालेन्स 3,50,000। यही आयो तपाईँको होइन आन्सर। ल अब यो भिडियो कस्तो लाग्यो होला प्लिज लाइक गर्न र कमेन्ट गर्न नबिर्सिनुहोस्। आफ्नो साथीलाई पनि सेयर गर्नुहोस् र नयाँ हुनुहुन्छ च्यानलमा भने प्लिज प्लिज सब्सक्राइब गर्नुहोस् र नयाँ भिडियोको नोटिफिकेसन पाउनुहोला। अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोस्। आजको लागि यति नै। Bye bye everyone, take care.